हेलो एभ्रिवान, नमस्ते, प्रणाम सबैमा। सबजना सकुशल हुनुहुन्छ होला र जो जहाँ हुनुहुन्छ हजुरहरूलाई good morning, good evening, good afternoon होइन। अनि अहिले चाहिँ सामाजिक सञ्जाल हेर्ने हो भने चाहिँ सब जताततै गोल्डमय, सुनमय को चर्चा छ, प्रतिक्रिया कसैले राम्रो भनिराख्नु भएको छ, कसैले नराम्रो भनिराख्नु भएको छ। त्यो आफूले आफ्नो विचार प्रकट गर्न पाइयो होइन। र फेरि मलाई चाहिँ एउटा सानो भाव प्रकट गर्न मन लाग्यो मलाई, अनि र सेयर गर्दैछु। र सुन जुन हजुरहरूले देखिराख्नु भएको छ, त्यो सुन हुनलाई त सबै मानिसलाई चाहिँ सुन चाहने अपेक्षा हुन्छ। हेर्नुहोस्, बरु भयो भने चाहिँ मोह कम हुन्छ होइन, अपेक्षा कम हुन्छ जस्तो लाग्छ मलाई। र जहाँ अभाव हुन्छ त्यहाँ अपेक्षा झन् बढी हुन्छ। त्यही भएर उहाँहरूसँग छ भनेपछि उहाँहरूसँग मोह अलिक कम हुनसक्छ। र हरेक मानिसलाई चाहिँ सुन चाहिँ जन्मदेखि मृत्युसम्म चाहिन्छ र अपेक्षा सपना राखेका हुन्छन् सबजनाले, किनकि एउटा मानिस जन्मिसके पछाडि सुन त्यहाँ परेको हुन्छ र जन्मिसके पछाडि सुनको चेन, सुनको औँठी भात खुवाइमा दिने चलन हुन्छ होइन। अनि त्यसपछि पढ्दाखेरि पनि गोल्ड मेडल ल्याइदियोस् भन्ने सपना हुन्छ, गोल्ड मेडल ल्याउँछु भन्ने सपना हुन्छ। अनि स्यालेरी कमाउन थालेपछि गोल्ड स्यालेरी पाऊँ भन्ने सपना हुन्छ मानिसहरूको। अनि अर्को फेरि अन्त्यमा मृत्यु हुँदा पनि सुन पानी पिलाइदिने भन्ने एउटा, सुन पानी खान पाएर सास फाल्न पाए हुन्थ्यो, सास त्याग्न पाए हुन्थ्यो भन्ने हाम्रो नेपाली एउटा ऊ छ नि त संस्कार। अनि हेर्नुहोस् त, यो बिचमा सबै जन्मदेखि मृत्युसम्म गोल्ड चाहिन्छ भने पछाडि अनि मानिसलाई गोल्डको अपेक्षा हुँदैन रहेछ त, सबैको सपना हुन्छ हरेक मानिसहरूको जस्तो लाग्छ है। र भए पछाडि चाहिँ मोह कम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। ल, मलाई चाहिँ लागेको यही नै हो। यस्तै कहानीहरू, यस्तै रोचक कुराहरू सुन्न चाहनुहुन्छ भने बोधि इन्फोटेकलाई माया, प्रेम, साथ, सपोर्ट गर्न नबिर्सिनु होला। Thank you for watching. प्रणाम।